सहकारीमा आएको यो समस्या छ नि, यो कारणले गर्दाखेरि बजारलाई धेरै असर गरेको छ। के थियो भनेदेखि हाम्रो चाहिँ सहकारीबाट चाहिँ कारोबार भइरहेको थियो, जति पनि यहाँ 90% व्यापारीको कारोबार भनेको सहकारीबाट छ। हेर्नुहोस् है, 10%को अब बैङ्कबाट होला होइन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जसरी सहकारीबाट एउटा सहकारीबाट लिने, यता गर्ने, सबै मिलाउने गर्ने होइन। अब अलिअलि चाइना पठाउने, अलिअलि यता सहकारीमा जसरी समस्या आयो नि, त्यसले गर्दाखेरिमा यो हाम्रो होलसेल व्यापारलाई चाहिँ धेरै असर गरेको छ। बैंकले पनि ठुल्ठुला व्यापारीहरूलाई चाहिँ सहज रूपमा लोन दिने होइन। अब अलि साना अलि मझौला व्यापारीहरूलाई चाहिँ लोनको प्रक्रिया अगाडि बढाउँदै जाँदाखेरिमा चाहिँ लोन हुन्छ हुन्छ भन्ने होइन। त्यसपछि प्रक्रिया अब अलि अन्तिम अन्तिम हुन लागेपछि ल तपाईँको यो फलानु डकुमेन्ट पुगेन भन्ने फिर्ता गरिदिने होइन, आदि इत्यादि समस्याहरू छ। बैंकरहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले ठुला र सानालाई भेदभाव नगरिकन होइन लोन पनि प्रवाह गर्नुहोस् होइन। अर्को कुरा के छ भने सरकारलाई पनि यो सहकारीमा देखेको समस्यालाई नै समाधान गर्नुहोस् होइन। बैङ्क र सहकारीले चाहिँ होइन व्यवसायलाई चाहिँ लगानी गरिदियो भनेदेखि यहाँ व्यापार गर्न सजिलो हुन्छ।
चलपल छैन, सुनसानै छ। न्यु रोड भनेर हुन्न, सुनसान छ अहिले। खोइ मन्दी भन्छन्, अब मन्दी अब के को मन्दी हो यो? अब भूकम्प लकडाउनदेखि नै यस्तै यस्तै छ। 10 दिन हो भिडभाड हुनेको, व्यापार चाहिँ खासै त्यस्तो छैन। पोहोर पोहोरको हिसाबमा त आदिन छ नि, मन्दीको कारण भन्छन् सबैजनाले, अब त्यही त हो नि। सामान अब महँगो पनि छ, बजारमा पैसा निस्किएको छैन भन्छन्, फाइनेन्सले पैसा दिएको छैन भन्छन्, राखेको डिपोजिट राखेको पैसा दिएको छैन भन्छन्, फिर्ता आएको छैन भन्छन्। अब हामी पनि अर्को ठाउँमा जाँदाखेरि हामीसँग पैसा हुँदैन, त्यही हो।
माओदको पसलको ठाउँमा यसरी तपाईँ चाहिँ हामी खाली हात बस्ने ठाउँै होइन नि यो। तपाईँ चाहिँ नि अब चाहिँ नि प्याक हुने, रोड प्याक हुन्थ्यो, तपाईँ चाहिँ नि कस्टमरसँग बोल्नलाई चाहिँ अब फुर्सद हुँदैन थियो। अहिलेको अवस्थामा त तपाईँको चाहिँ नि रिटेलभन्दा पनि होलसेल नाजुक भइसक्यो। अहिलेको अवस्थामा तपाईँ चाहिँ नि सबै अब चाहिँ नेपालमा जुत्ता लाउने मान्छे खै त नि, नेपालमा लाउने मान्छे छैन, सबै तपाईँ चाहिँ नि बाहिर कुद्ने बाहेक अरू कोही छैन, सबै बाहिर कुद्ने मात्रै छ। अहिले नेपालमा तपाईँको चाहिँ नि जुत्ता लाउने भनेको तपाईँ चाहिँ नि 100मा तपाईँ चाहिँ नि 25% पनि छ कि छैन जस्तो लाग्छ मलाई।
धेरै जस्तो युवाहरू चाहिँ अब +2 गर्ने बित्तिकै बाहिर जाने होड चलिरहेछ। अहिलेसम्म भन्ने हो भने चाहिँ अब हाम्रो स्कुल लेभल र अब कलेजको 11 12सम्म त अब ठिकै ठिकै जस्तो छ, तैपनि सन्तोषजनक छैन। अब ब्याचलरमा भन्ने हो भने त अहिले ब्याचलरको त एकदमै जिरो नै छ। अब हाम्रो अहिले 25% बुक पनि अब नयाँ ल्याउँदाखेरि पनि 4-5 सेटभन्दा बढी बेच्न सकिरहेको छैनौँ। पुरानो त झन् अहिले यो लगभग लगभग पहिलाको व्यापारमा लगभग 50%भन्दा बढी डाउन भइसकेको छ। त्यस्तो खालको अवस्था छ अहिले त। अब के भन्ने, निराशाजनक नै छ भन्नुपर्छ अहिले।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.